यो संस्थापन पक्ष जसरी जानु खोजिरहेछ नि यसमा लगाम लाग्छ। जस्तो एमाले नै विद्याको हातमा गयो भने त ठुलै लगाम लाग्ने भयो, जस्तो कांग्रेस माओवादीले मात्रै त गरी नहुने भयो, अब ठुलै लगाम लाग्ने भयो।
हजुर हजुर।
त्यसमा के हुन्छ भन्छ भने अब सडकमा पनि बाहिर वाम मोर्चा भयो भने अब त्यसको प्रतिरोध पनि चाहिँ बलियो हुने भयो, किन त्यसका पछाडि त जनमत हुन्छ नि होइन, दुवैका पछाडि त जनमत हुन्छ। यो कोणबाट विद्यालाई अलिकति उठाउन खोजेको मैले देख्छु, त्यो पावर ब्यालेन्सको कोणबाट मात्रै मेरो भनाइ त्यो हो। जस्तो नेपालको आमूल रूपान्तरण, यो सङ्कटको समाधान त्यो त न सम्भव छ, न कुनै विदेशीले विद्यालय अगाडि बढाउन चाहेको कुनै विदेशीले पनि त्यो सोच्यो होला जस्तो मलाई लाग्छ, त्यो लाग्दैन। तर शक्ति सन्तुलन अलिकति कसरी चाहिँ एकोहोरो चाहिँ तपाईँको हुन दिने, एउटा उस मात्रै ढल्किन नदिने भन्ने हिसाबले उनलाई अगाडि बढाएको, उनको प्रयोग हुन खोजेको मैले देख्छु। अब प्रष्ट भाषामा भन्ने हो भने होलान् पछाडि त अब धेरै शक्तिहरू हुन्छन्, किन अन्तर्राष्ट्रिय भूराजनीतिक टकराउ पनि एउटा एलायन्सको रूपमा गइसकेको छ, गठबन्धनको रूपमा गइसकेको छ, त्यो नदेखे पनि तर चिनियाहरूको यसमा प्रत्यक्ष भूमिका देखिन्छ। र अब नेपालसँग सिमाना जोडिएको एमसिसी अगाडि बढ्ने अमेरिकाले निर्णय गर्यो, यो सबै सन्दर्भमा त्यो चाहिँ स्वाभाविक र जायज हो जस्तो मलाई लाग्छ। जस्तो त्यो मात्रै होइन, जस्तो अब यो सत्तामा चाहिँ पुरै चाहिँ इन्डो अमेरिकन खास गरिकन यो दलाल, पेसेवर दलालहरू भएको कारणले जस्तो चीनसँग भएका सबै सम्झौता ब्लक भएका छन्, बिआरएल अगाडि बढ्न दिएका छैनन् भने यिनलाई त्यो वामपन्थीकै खोलमा बाँच्नु छ फेरि होइन, त्यो सबै चाहिँ तपाईँको उडाइदिएर त यिनी बाँच्ने सम्भावना छैन। जस्तो वामपन्थी खोल पनि गयो भने त यिनको पार्टी त रहन्न नि, गैर वामपन्थी चाहिँ तपाईँको खोल बोक्यो भने त्यो मान्छे यिनीसँग किन बस्ने?
हजुर हजुर।
कांग्रेस छँदैछ, घन्टी छँदैछ, मधेसवादी छन्, राप्रपा छन्, यिनीसँग किन बस्ने? त्यो त यिनलाई चाहिँ तपाईँको चित्त नबुझिकन जसले भोट दिइरहेछ त्यो त वामपन्थी विचारमा आस्था उनले दिइरहेछ, उनको जग त्यो बुझ्या छ, यिनी गर्ने होइनन्, त्यो भोट दिनेले पनि बुझ्छ। तर एउटा यो भन्छ नि तपाईँको आस्था भन्छ नि, यो कस्तो चिज रहेछ भन्छ भने यो नसा जस्तो हुँदो रहेछ। मान्छेलाई चाहिँ अन्धो बनाइन्छ आस्थाले, नसा जस्तो हुन्छ, अनि त्यो नसा चाहिँ मान्छेले उतार्न सक्दैन र अब तुलना गर्छ। वामपन्थी भनेको छ कमसेकम यिनीहरू त कम्युनिस्ट भन्छन्, वामपन्थी भन्छन्, के काङ्ग्रेसलाई भोट दिनु, के राप्रपालाई भोट दिनु, एउटा मान्छेको मनोविज्ञान। अब त्यो पनि भजाउनु पऱ्यो नि त बाँच्नको निम्ति। त्यस कारणले यिनले कस्तो हुन्छ भने दुईटा चाल चल्छन्, भित्र नदेखिने गरी एउटा काम गर्ने, तर चाहिँ त्यो वामपन्थी खोलै चाहिँ तपाईँको समाप्तै हुने खतरा आयो भने अनि अलिकति वामपन्थी रङ पनि देखाउने। जस्तो अस्ति एउटा घटना भयो, इरानमाथि चाहिँ इजरायलको हमलाको यिनले विरोध गरे, खान्छन् चाहिँ अमेरिकन र त्यही यहुदीहरूको, त्यही युरोपियनको, इरानमाथिको हमलाको यिनले विरोध गरे।
हजुर हजुर।
यिनले बारम्बार फिलिस्तिन मुभमेन्टको समर्थन गरेको सुनिन्छ, तर त्यो मनले होइन, त्यो मनले होइन, त्यो एउटा विरोधाभास हुन्छ, जीवनमा विरोधाभास हुन्छ। र उनले अब जे खोल ओढेका छन्, जहाँ टेकेका छन्, त्यो पूर्ण रूपमा छोड्न सक्ने अवस्था पनि रहँदैनन्। चिनियाहरूले यही चिजलाई प्रयोग गर्ने हो, यो पनि प्रयोग हो मैले बुझेको। जस्तो अमेरिकन यिनले जसरी प्रयोग गरिरहेको छ नि, चिनियाहरूले पनि यिनको खोलै प्रयोग गर्ने हो।
हजुर हजुर।
जस्तो यिनलाई देख्दा देख्दै चिन्दा चिन्दै पनि एमाले प्रचण्ड एकता भएको बेला चिनिया कम्युनिस्ट पार्टीले त यिनीसँग भाइचारा सम्बन्ध त कायम गर्यो। त्यो चाहिँ ओली प्रचण्डहरू यिनी चाहिँ कम्युनिस्ट हुन् अथवा वामपन्थी हुन् भनेर भाइचारा सम्बन्ध कायम गरेका त होइन, त्यो त लगाम लगाउने एउटा तरिका हो। उनलाई भाइचारा पार्टी बनाइदिइसकेपछि त अब चिनिया कम्युनिस्ट पार्टीको विरुद्धमा त जान मिलेन नि। भाइचारा सम्बन्ध भएपछि भाइचारा सम्बन्ध भनेको छ, ब्रदरहुड भनेको त ठुलो सम्बन्ध पो हो त, त्यो त भाइ भाइ भने हो। अब यसरी एउटा बाँध्ने तरिका हुन्छ। उनले पनि यही चाहिँ तपाईँको धङधङीलाई प्रयोग गरेका छन्, जस्तो वामपन्थी धङधङी, कम्युनिस्ट धङधङी अथवा त्यो खोललाई उनले प्रयोग गर्ने हो। उनले जति सक्छन् त्यही उपयोग गरेर जाने हो। अर्को पक्षले व्यक्तिगत रूपमा उनलाई जति प्रयोग गर्न सक्छ त्यही गरेर जाने हो। र अर्को यिनीभित्र कन्ट्र्याक्सन के हुन्छ भने व्यक्ति इन्डो पश्चिमा छन्, तर तिनको जनमत भोटर मात्र होइन नि, भोटर मात्र होइन, तिनको कार्यकर्ता पङ्क्ति पनि मानसिक रूपमा त इन्डो अमेरिकन त छैन फेरि।
हजुर हजुर।
जस्तो त्यही माओवादीकै कुरा गर्ने हो भने त्यो खाएका लुटेका केही अपराधीहरू, विदेशीबाट खाने केही अपराधी बाहेक माओवादीकै ठुलो हिस्सा पनि तपाईँको साम्राज्यवाद विरोधी छ।
हजुर हजुर।
अझ त्यसमा पनि इन्डिया विरोधी, अमेरिका विरोधी छ। त अब अब यसलाई नजोगाउने हो भने त्यो प्रचण्डको पार्टी चल्छ कसरी त? अब न कार्यकर्ता रहन्छ, न जनमत रहन्छ, न भोटर रहन्छ। भोटरसँग त यिनको आन्तरिक राजनीति के छ त्यो भोटरसँग मतलब हुने कुरा त भएन। अब यो जो विरोधाभासमा बाँचिरहेका हुन्छन्, यही विरोधाभासलाई सबैले प्रयोग गर्ने हो हैन, जति सक्छन् प्रयोग गर्ने हो। चिनियाहरूले पनि त्यही गरिरहेछन्, पश्चिमाहरूले पनि त्यही गरिरहेछन्, एउटा कुरा। र अर्को तपाईँकोले उठाएको कुरो महत्त्वपूर्ण छ, तर यो कति दिन, माने यो विरोधाभासभित्र खेल्ने कति दिन त, यो त सुनिश्चित त भएन नि त। जस्तो अर्काले पल्टाइदिन पनि सक्छ, जस्तो अमेरिकनहरूको सोचाइ होला यस्तै यस्तै चाहिँ खेल्दा खेल्दै चिनले पल्टाइदिन सक्छ, अथवा चिनियाहरूलाई त्यो लाग्यो होला खेल्दा खेल्दै उसले पल्टाइदिन सक्छ। अब इन्डियनहरू चाहिँ पुरै आतङ्कित भइसकेका छन् दक्षिण एसियामा। यसले गर्दाखेरि यो प्रयोग गर्ने चाहिँ एउटा रणनीति हुँदाहुँदै पनि उनको अर्को चाहिँ योजना के हुन्छ भन्छ भने एउटा आफ्नो पक्षमा कोर चाहिँ तपाईँको टिम चाहिँ खडा गर्ने एउटा अर्को रणनीति हुन्छ भित्र। तपाईँले उठाएको दोस्रो पाटो त्यहाँ जोडिएको छ। जस्तो यो प्रयोग धेरै पहिलेदेखि हुँदै आएको छ, अहिले मात्र होइन। जस्तो विभिन्न पार्टीहरू फोड्ने, तोड्ने अथवा जोड्ने होइन, कसलाई कहाँ पठाउने कसलाई कहाँ पठाउने जो हामी देखिरहेछौँ नि, यो सबै उनको हो। उनले चाहिँ तपाईँको त्यो ड्युटी बदलिदिन्छन्, जिम्मेवारी बदलिदिन्छन्, अब यहाँ काम गर त्यहाँ काम गर आदि इत्यादि। र तर तपाईँले उठाएको महत्त्वपूर्ण कुरो के हो भन्छ भने अहिले अमेरिकनहरूले विशेष गरी र आरएसएस पनि छ यसमा।
हजुर हजुर
किन यो आरएसएस अहिले यो ट्रम्प र आरएसएसको एउटा भाषा हामीले ख्याल गर्नुपर्छ। यिनी कस्तो छन् भन्छ भने यो कम्युनिस्टप्रति यति उग्र विरोधी छन् नि, जस्तो ट्रम्प त यस्तो चाहिँ अन्धता छ, जो बाइडेनको पार्टीलाई पनि उनले वामपन्थी पार्टी भन्छन्, अमेरिकामा जति छन् सबै कम्युनिस्ट भन्छन्। अस्ति न्युयोर्कमा एउटा मेयरले जित्यो डेमोक्रेटको, त्यसलाई चाहिँ कुख्यात चाहिँ कम्युनिस्ट भनेर ट्रम्पले आरोप लगाए। कुख्यात कम्युनिस्ट भनेर चाहिँ मान्छे डेमोक्रेटको छ, ऊ चाहिँ कम्युनिस्ट भन्ने आरोप लगाइरहेछ। माने त्यो सोच एउटा हेरौँ। जस्तो आरएसएसको कुरा गर्ने हो भने उसको जन्मको बेलाकै दुईवटा सिद्धान्त हुन्, स्थापना नै दुईवटा सिद्धान्तमा आधारित छ, एउटा कम्युनिस्ट विरोध र अर्को मुस्लिम विरोध। यो दुईवटा एजेन्डामा आरएसएस स्थापना भएको हो। र अहिले ठ्याक्कै नेपालमा त्यो मिल्छ। जस्तो इन्डो अमेरिकन मैले भने नि, जो सत्तामा छन् नि इन्डिया र मोदी र चाहिँ ट्रम्प जो सत्तामा छन्, यिनको चाहिँ प्रिन्सिपल ठ्याक्कै एउटै छ, एकदम कम्युनिस्ट विरोधी, एकदमै मुस्लिम विरोधी दुवैको। त्यसकारणले यति बेला दुवैको चाहना के हो भन्छ भने मैले भनेको विरोधाभासमा खेल्दा खेल्दै उपयोग गर्दा गर्दै पनि आफ्नो एउटा कङ्क्रिट एउटा शक्ति चाहिँ तपाईँको त्यहाँबाट निकाल्ने हो। त्यो तयारी स्वरूप अर्को खेल के भइरहेछ भन्छ भने जस्तो घन्टी मात्र होइन, तपाईँले यी सुन्दै आउनु भएको छ, बाबुराम त धेरै गृह कार्य गरिरहेछन्, त्यो घन्टीसँग जोडिने मिल्ने, उनले त धेरैपटक सार्वजनिक रूपमा पनि बोले ती के अरे बाबुराम भयो, घन्टीका के मान्छे, अब त्यो रविलाई अहिले छोडिदिउँ, घन्टीभित्रका केही मान्छेहरू, त्यसपछि काङ्ग्रेसभित्रका केही मान्छेहरू हुन्छन् त्यहाँ, यो सबैलाई मिलाएर ठ्याक्कै उनको रणनीतिमा हिँड्ने, आँखा चिम्लेर समर्थन गर्ने एउटा एलायन्स अमेरिकनहरूले खोजिरहेछन्।
हजुर हजुर
इन्डियाको पनि म त्यही बुझ्छु। अब यो चरण कहाँ जान्छ भन्छ भने यदि त्यो सम्भव भयो भने, त्यस्तो सम्भव भयो भने उनको खेल के हुन्छ भन्छ भने जुन धङधङ्गी उनले प्रयोग गरेका छन् नि, यो पनि मेटाइदिन्छन्। जुन धङधङ्गी उनको निम्ति बाधक भइरहेछ, जस्तो कम्युनिस्ट वामपन्थी, त यो नभए पनि त धङधङ्गी त छ यो होइन। उही जस्तो रक्सी खाएको भोलिपल्ट पनि घुमाउँछ नि त, रक्सी गइसकेपछि पनि मान्छेले त घुमाइरहेको छ। त्यस्तै यो वामपन्थी र कम्युनिस्ट भन्ने शब्दले त त्यो आरएसएसलाई पनि घुमाइरहेछ, ट्रम्पलाई पनि घुमाइरहेछ। त्यस कारणले अर्को विकल्प तयार भयो भने यो धङधङ्गी पनि मेटाइदिने, सिद्ध्याइदिने। त्यस कारणले आउँछ बिचबिचमा यो चाहिँ तपाईँको यो कतिपय सामाजिक सञ्जालमा बहस आउँछ नि, नेपाललाई वामपन्थी मुक्त कम्युनिस्ट मुक्त बनाउने आरएसएसले एउटा बृहत रणनीतिमा काम गरिरहेछ भन्ने चाहिँ यो बिचबिचमा आउँछ के चर्चा आइरहेको छ, त्यो सत्य हो। अब अर्को विकल्प बने यिनलाई पुरै सिद्ध्याइदिन्छन्, त्यो धङधङ्गी मात्रै होइन कि अर्को विकल्प बन्यो भने व्यक्ति पनि सिद्ध्याइदिन्छन्, किन विकल्प तयार भयो भने त यिनको के काम भयो त अब।
हजुर हजुर।
त्यस कारण यो सबै खेलमा विदेशी छ, लागेको छ। र अब अन्तर्राष्ट्रिय भूराजनीतिले यिनलाई कति साथ दिन्छ त्यो छुट्टै कुरा, यिनी सफल हुने सम्भावना हो कि होइन त्यो छुट्टै बहसको कुरा, तर उनको प्रयास त्यही हो, उनी अर्को विकल्प बनाउने तयारीमा तीव्रतापूर्वक लागेका छन्। अहिले भएको चिजलाई प्रयोग गर्दा गर्दै यसलाई जहाँसम्म प्रयोग हुन्छ यिनलाई प्रयोग गर्ने, तर यिनको ठाउँमा छुट्टै आफ्नो एउटा चाहिँ त्यो कङ्क्रिट शक्ति एउटा बनाउने भन्ने हिसाबले लगाइरहेछन् र त्यो धेरै अगाडि बढेको जस्तो मैले देख्छु।
भनेको नेपालमा जो वामपन्थी खोलमा आवरणमा राजनीति गरिरहेका छन्, हुन चाहिँ उनीहरू यथार्थमा र सिआइएकै मान्छे हुन्, काम उनीहरूकै लागि गर्छन्, तर पूर्ण रूपमा चाहिँ त्यो र सिआइए अथवा पश्चिमा एउटा शक्तिले उनीहरूलाई विश्वास गर्दैनन्। त्यसको अर्थ डेमोक्रेटलाई अलि बढी
विश्वास गर्दैनन्, विश्वास किन गर्दैन हुन्छ भने जस्तो यिनको बेस त अर्कै छ नि त जग, उनले त जग पनि त हेर्छन्। जस्तो एउटा नेतृत्व हुन्छ, एउटा त्यसको जग हुन्छ, आधार हुन्छ, र त्यो नेतृत्व र जगको बिचमा एउटा कन्ट्राडिक्सन, अन्तर्विरोध छ यहाँ हैन।
हजुर हजुर
जस्तो मैले अघि नै भने नि, एमालेभित्र त्यो अन्तर्विरोध छ, माओवादीभित्र त्यो अन्तर्विरोध छ, माधव नेपालभित्र त्यो अन्तर्विरोध छ। त्यस कारणले त्यो अन्तर्विरोध छ भन्ने कुरो यिनलाई पनि थाहा छ। तर अब त्यो अन्तर्विरोधलाई ठिक ढङ्गले सन्तुलनमा राख्न सकेन भने हामी कुनै पनि बेला सिद्धिन सक्छौँ, त्यो पनि यिनले बुझेका छन्। र त्यो अन्तर्विरोधलाई हल गर्न सकेन भने हामी यो विरोधाभासमा फसिरहेको छौँ भन्ने कुरा अमेरिकनले पनि बुझेको छ, इन्डियनले पनि बुझेको छ होइन, नबुझेको कसैले पनि होइन। तर चाहिँ यो गन्जागोल, एक खालको यो गन्जागोल हो, यो यसबाट मुक्त हुनको निम्ति सकेसम्म एउटा कङ्क्रिट आफूले भनेको सिद्धान्तमा, त्यो स्वरूपमा अथवा चाहिँ त्यो मोडालिटीमा कुनै शक्ति निर्माण भयो भने बाँकीलाई जसलाई प्रयोग गर्दै आएको थिए यिनलाई सिध्याइन्छन्। मान्छे उनकै हुन्, उनले प्रयोग गर्दै ल्याएका हुन्। जस्तो त्यो माओवादी युद्ध उनले लडेको हो, माओवादी लडेकै होइन। यहाँ त मान्छे चाहिँ तपाईँको उही यो त कस्तो हो, माओवादी युद्ध भने त कस्तो हो भन्छ भने एउटा कथा उही गीतामा कथा छ नि, उही चाहिँ कृष्णले अर्जुनलाई चाहिँ आ गरेर सबै देखाए, यो निर्णय भइसकेको छ, हुने चिज भइसकेको छ, तिमी नलडे पनि यिनी सबै मरिसकेका छन् मान्छे होइन, लडे पनि हुने त्यही हो, तिमी निमित्त पात्र मात्रै हो। त्यस कारणले भइसकेका चिजलाई तिमीले चाहिँ एउटा विधि प्रक्रिया मबाट भयो भने विधि प्रक्रिया पुरा गरिदिन तिमीलाई के गाह्रो भयो भन्ने देखाएपछि अर्जुन तयार भयो, ए यो त सब भइसकेको रहेछ भन्ने एउटा कथा छ। हो त्यस्तै के हो भन्छ भने यो सबै भइसकेको छ होइन, यिनलाई के गर्ने, कहाँ लगेर ठेगान लगाउने, यो सबै उनले चाहिँ पहिले नै तय गरिसकेका हुन्छन्। खालि के हुन्छ भने त्योभन्दा अगाडि उनको निम्ति एउटा विकल्प चाहियो, नयाँ विकल्प चाहियो। त्यस कारणले सबै अनिश्चिततामा छन्, यिनी पनि त्रासमा छन्। प्रयोग त भए, देशविरुद्ध प्रयोग भए, तर जसबाट प्रयोग भए त्यसैबाट हामी सुरक्षित छैनौँ भनी उनले पनि बुझेका छन्। जस्तो यिनले पनि सद्दाम हुसेनको इतिहास पढेका छन्, बिन लादेनको इतिहास पढेका छन्, अर्काको इतिहास पढेका छन्। त्योभन्दा अपवाद यिनी पनि हुँदैनन्, किन अर्कालाई ठाउँ दिनुको निम्ति यिनीहरूलाई त किनार त लाउनु पर्ने होला नि त। जस्तो हामीले भने जस्तो अर्को कुनै चाहिँ जेलेन्स्की मोडेलको कुनै शक्ति उनले निकाल्न सके, मानव निकाल्न सके भने यिनी त घाँडो हुन्छ नि त भोलि। त्यस कारणले गर्दा एउटा भ्याकुम त खडा गर्नु पर्यो, यिनलाई किनारा नलाइकन, यिनलाई बिदा नगरिकन त्यो ठाउँ त खाली त हुँदैन। त यो सबै चिज हुन्छ भोलि, सबै चिज हुन्छ। त्यो यिनी सबैले थाहा छ। अब सबै एउटा ठुलो अन्तर्द्वन्द्व भनौँ न, बुझेको पनि छ, गर्न बाध्य पनि भइरहेछ होइन। यता पनि चाहिँ तम, यता पनि तम, यिनी कस्तो हालत छ भन्छ भने उही मोदीको देखिन्छ नि अहिले होइन, विश्वगुरु भन्ने के के नहो भन्ने, अब संसारै मैले नेतृत्व गरेको छु भन्ने उनीहरू, तर उनको साथमा एकजना एउटा पनि देश छैन, एउटा पनि देश छैन। यो पाकिस्तानसँगको लडाइँदेखि लिएर यो आजका दिनसम्म हेर्ने हो भने एउटा पनि देश छैन इन्डियालाई राम्रो भन्ने, उसँग चाहिँ तपाईँको निकट सम्बन्ध राख्ने, त्यही हालतमा यिनीहरू अहिले छन्। र यसले कहाँ पुर्याउँछ अहिले चाहिँ भन्न सकिँदैन। तर यिनीहरू जति देखिन्छ नि अन्तर्विरोध सबैभित्र जो बढ्दै गएको छ, यसले यिनीहरू अब ठुलो जोखिममा पर्दै गएको र मलाई लाग्छ अब यसको छिनोफानो हुने समय पनि धेरै चाहिँ लाग्दैन कि जस्तो लाग्छ मलाई। जस्तो यिनीहरूलाई कसैले केही गर्नु पर्दैन, कसैले आफ्नो विकास गर्यो भने यिनका आँखाबाट खुन बग्न सुरु गर्छ। जस्तो अमेरिकनहरूको नेपालबाट चाहने के हुन्छ भने तिब्बत टुक्र्याउने हो, केही पनि होइन। किन उनले चीनलाई आफ्नो निम्ति सबभन्दा ठुलो समस्या देख्न थाले। चीनले विकास गर्यो, त्यस कारणले त्यो हाम्रो निम्ति सबभन्दा ठुलो शत्रु। कसैले विकास गर्यो उनको शत्रु किन बन्छ, त्यो कसरी बन्छ? जस्तो रुसले यिनी कसैलाई केही गरेको थिएन होइन, रुसलाई घेरेर चाहिँ सिद्ध्याउने बाटोमा उनी किन जानु पर्यो? यसको कारण के हुन्छ भने पश्चिमाहरूको जो सभ्यता भन्छन् अथवा समृद्धि भन्छन् नि, त्यो अर्काको हत्या र अर्काको लुटमा आधारित छ। त्यो यिनको आफ्नो मेहनतबाट भएको होइन। र यिनले के बुझेका छन् भन्छ भने अब मेहनतैको बाटोबाट जाने हो भने हामी कसैसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ, त्यो उनले बुझेका छन्।
त्यसकारणले त्यो हिजोको चाहिँ त्यो अपराधलाई कसरी चाहिँ निरन्तरता दिने भन्ने योजनामा अरूलाई उठ्न नदिने कुरा हो। जस्तो चिनलाई अब अगाडि बढ्न नदिने के गर्ने, टुक्र्याउने होइन। जस्तो सिन्जियानमा चाहिँ उइगुरको कुरा गर्छन्, तिब्बतको कुरा गर्छन्, ताइवानको कुरा गर्छन्। त कति अनैतिक छन् यिनीहरू भन्छ भने ताइवानलाई चिनको अङ्ग हो भन्ने यिनको आधिकारिक निर्णय छ, चिनको अङ्ग हो पनि भन्छ। अनि ताइवानको स्वाधीनताको कुरा पनि गर्छ, ताइवानलाई रक्षा गर्ने कुरा पनि गर्छ। त्यसकारणले गर्दाखेरि उनको नेपालमा चासो मात्र के हो भन्छ भने नेपाल पुरै कन्ट्रोल गरेर यहाँबाट चाहिँ स्वतन्त्र तिब्बतको मुभमेन्ट अगाडि बढाउने। र यससँग जोडिएका म दुईवटा कुरा यहाँलाई भनिदिउँ, यो अमेरिकनहरू कहाँ लागेका छन् भन्ने कुरा। एउटा त अब सिधै टक्राउ हुन्छ, दुई तिनवटा कुराहरू अब सिधै यहाँ जोडिन्छन्। एउटा नेपाल सरकारले, ओलीको सरकारले, अहिले काङ्ग्रेस ओलीको सरकारले नेपालमा काठमाडौँभित्र 50,000 तिब्बतीहरू बस्न सक्ने गरी चाहिँ ठाउँ बनाइरहेछ। 50,000 तिब्बती शरणार्थी उनले संसारमा भएका सबै तिब्बती यहाँ ल्याउँदैछन्। अब एउटा रणनीति यो एकदम यथार्थ हो यो, होइन? त्यो सङ्ख्या त छैन नि त। 50,000को चाहिँ तपाईँको सेल्टर बनाएर संसारभरिबाट सबै मान्छे यहाँ जम्मा गर्दैछन्, जसरी इजरायलमा यहुदीहरू उनले जम्मा गरे संसारभरिबाट। यो समस्या ल्याए। दोस्रो कुरो यहाँ अर्को कुरो के छ भन्छ भने एमसिसीको सम्झौता हेर्नुहोस्, अब टक्राउ यहाँ आउँछ। एमसिसीको सम्झौतामा के छ भन्छ भने अमेरिकन कानुन लाग्ने, अमेरिकी उत्पादन, भाषा त्यहाँ भाषा, अमेरिकी उत्पादन अमेरिकी रोजगारीमा नेपालले चाहिँ कुनै पनि हस्तक्षेप गर्न नपाउने, त्यो उसले गर्ने उत्पादन के हो, उसको रोजगारी के हो, कसैलाई थाहा छैन। अनि त्यसपछि यसले बनाएका संरचना जो निकाय छन् काहीँ पनि नेपालको पहुँच छैन। विद्युत नियमन ट्रान्समिसन लाइन बनाउन आएको रे, विद्युत नियमन बोर्ड बनाएको छ, सडक बोर्ड बनाएको छ, ब्याङ्क बनाएको छ, अनि त्यसपछि आयात गर्ने एउटा आयात बोर्ड बनाएको छ, कसैमा नेपालको पहुँच छैन। र भूगोल तोकेको छ त्यहाँ हेर्दाखेरि सेती महाकाली छोडेर बाँकी जम्मै नेपालको भूगोल। ट्रान्समिसन लाइन यसका कहाँ बन्ने हुन्, भूगोल यत्रो किन ओगटेको छ भने यो सारा सेती महाकाली छोडिकन बाँकी जम्मै नेपाली भूगोलभित्र अमेरिकन कानुन लगाएर उनले ठुलै चाहिँ एउटा वार प्रोजेक्ट अगाडि बढाउन खोजेका हुन्। साथ त्यति हो, यो युद्ध प्रोजेक्ट हो, एमसिसी भनेको केही पनि होइन। होइन भने यति प्रावधान किन राख्नु पर्यो? जस्तो नेपालका कानुनका निष्क्रिय हुने, नेपालले त्यहाँ पहुँचै नपाउने, काहीँ चाहिँ केही हेर्न पर्यो भने लिखित निवेदन दिनुपर्ने, उसको स्वीकृति भए मात्रै गर्ने। अब यो एउटा पाटो उनको मुख्य रणनीति यो हो। त्यस कारणले संसारमा अधिकांश ठाउँमा एमसिसी कार्यक्रम खारेज गर्दा गर्दै पनि नेपालमा जारी राख्ने निर्णय गरेका छ। र यहीसँग म अर्को दुईवटा पाटो जोडिदिन्छु। अब नेपाल कहाँ जाँदैछ भन्ने कुरा। अब एउटा त मैले तपाईँसँग पनि भनेको थिएँ अलिक पहिले, चिनले यो 2023मा एउटा कानुन पारित गरेको छ, आफ्नो देशको सार्वभौम सत्ताको विरुद्धमा काहीँ चाहिँ केही गतिविधि हो बाहिर भयो भने त्यहाँ चाहिँ सिधै सैन्य अपरेसन गर्ने भन्ने कानुन बनाइसकेको छ चिनले। जुन महिनामा, 23को जुनमै पारित गरिसकेका छ। अब यसको अर्थ हो ऊ ताइवान पनि पस्छ, ऊ नेपाल पनि पस्छ। चीनका विरुद्धमा कुनै गतिविधि भयो भने खुला रूपमा नेपाल पनि पस्छ। त्यसको निम्ति कानुनी बाटो उनले खोलेका छन्, नम्बर एक। दोस्रो, यो अहिले पछिल्लो एउटा नयाँ समाचार आएको छ, म अब त्यो अपडेट गराइदिन्छु। चीन र पाकिस्तानको पहलमा, अब पहल त चीनकै हो, दक्षिण एसियामा एउटा क्षेत्रीय सङ्गठन बनाउने छलफल सुरु भयो।
हजुर हजुर।
र यो चाहिँ 19 तारिकका दिन गएको जुन 19 तारिकका दिन कुनमिङमा बङ्गलादेश समेतलाई राखेर एउटा कूटनीतिक छलफल भएको छ, राजनीतिक छलफल होइन, कूटनीतिक छलफल भएको छ कूटनीतिक तहको। र त्यो छलफलपछि चाहिँ अब अर्को चाहिँ छलफलमा के अरे चाहिँ श्रीलङ्का, मालदिप्स र अफगानिस्तानलाई पनि बोलाउने, निम्ता दिने भन्ने सहमतिमा यिनीहरू उठेका छन्। भनेपछि अब दक्षिण एसियामा उनीहरूले हात हाले, सङ्गठित रूपमा हात हाले। भनेपछि यो अब सिधै टक्राउको बाटोमा जाँदैछ। अब त्यो चाहिँ उनले बनाउने क्षेत्रीय सङ्गठनमा अहिलेसम्म निस्किएका समाचार हेर्दाखेरि नेपाल र भुटानको नाम छैन। सायद उनले ठ्याक्कै पकेटका मान्छे हुन् भनी ठाने होलान्। जस्तो भुटान त अब इन्डियाकै प्रान्त जस्तो छ, अहिले पनि केही गर्न सक्दैन स्वतन्त्र रूपमा।
हजुर हजुर।
अब जस्तो इन्डिया बाहेक संसारको कुनै देशसँग उसको कूटनीतिक सम्बन्धै छैन, राख्ने दिएको छैन। नेपालका मान्छे उनकै भरिया, उनले चाहिँ पेसेवर रूपमा काम लगाएका मान्छे भन्ने भयो। यिनलाई अहिले बोलाएर औचित्य उनले देखेनन् होला, एउटा औचित्य देखेनन्। अर्को कुरो चेतावनी पनि हो भन्छु मैले, यदि पछि पनि बोलाएनन् भने चेतावनी पनि हो भन्छु मैले।
त्यो एउटा सिग्नल हुनसक्छ। जस्तो एमसिसीको कुराहरू नि, हामीले एमसिसी अथवा यस्ता भित्र धेरै गतिविधिहरू छन्। अब यसलाई एउटा चेतावनीको सन्देश दिनको निम्ति पनि त्यो नेपाल नबोलाएको हुनसक्छ, नबोलाइन पनि सक्छ, त्यो सम्भावना पनि छ। त यसले के देखाउँछ भन्छ भने अब ठ्याक्कै चाहिँ कन्फ्रन्टेसनको दिशातिर नेपाल अगाडि बढिसक्यो। यो क्षेत्रीय सङ्गठन बन्यो भने त नेपाल त कस्तो हुन्छ भने उही इन्डिया चाहिँ अलग थलग भयो नि, अब इन्डिया बाहेकको त्यो क्षेत्रीय सङ्गठन इन्डियालाई बोलाइएको छैन, अब नेपाल त सिद्धिने भयो होइन। अनि कसरी झेल्छ यो? त्यस कारणले अब यो ठाउँमा लैजाने अमेरिकनको योजना हो। नेपालको भूराजनीति प्रयोग गर्ने, ठ्याक्कै बाइडेन प्रशासनले जो जेन्सीलाई प्रयोग गरे नि त्यही ढङ्गले यहाँका मान्छेहरूलाई प्रयोग गर्ने, यसलाई मुठभेडको एउटा प्रयोगशाला बनाउने, लडाइँको प्रयोगशाला बनाउने, त्यसको निम्ति व्यापक रूपमा तिब्बतीहरू प्रयोग गर्ने। अब उनी हुन् फ्री तिब्बतको कुरा गर्नेहरू। अब यो रणनीतिबाट अमेरिकनहरू अगाडि बढ्या हुनाले यो नगर्दासम्म चीनलाई कमजोर बनाउन सकिन्न, किन अमेरिकनहरू चीनसँग युद्ध गर्न सक्दैनन्, त्यो सम्भवै छैन चीनसँग लड्ने।
हजुर हजुर।
मलाई लाग्छ हुन त नेटो प्रमुखले अस्ति भर्खरै त्यो नेदरल्यान्ड भएको नेटोको बैठकमा ताइवानको कुरो उठाए होइन, ताइवानको। तर ताइवान चाहिँ यिनले उछाल्ने कुरा हो, चीनलाई चाहिँ चिडाउने, इन्गेज गराउने, एकातिर ध्यान केन्द्रित गराउने कुरा हो। ताइवानमा पस्ने भनेको सिधै युद्धमा जाने कुरा हो। उनले अहिले छद्म युद्ध नै लड्ने हो, अर्कालाई प्रयोग गरी लड्ने हो, चीनसँग सिधै यिनी लड्दैनन्। त्यस कारणले ताइवान ताइवान गर्ने निशाना अन्तै। जस्तो मैले त्यो सम्भावना चाहिँ जस्तो एउटा नेपाल देख्छु, अर्को चाहिँ मैले बङ्गलादेश देख्छु। बङ्गलादेशमा उनले नियुक्त गरेको मान्छे छ, उसले चाहिँ तपाईँको अमेरिकन रणनीतिमा यो क्षेत्र खलबल्याउन धेरैपटक कोसिस गर्यो अहिले बिचमा मोहम्मद युनुसले, तर चाहिँ सेनाले रोकिरहेछ, अगाडि बढ्न दिएको छैन।
हजुर हजुर।
न त चाहिँ तपाईँको अब त्यो युनुसको नेतृत्वमा अहिले त्यो बर्मासँग बङ्गलादेशको झडपै भइसक्यो अहिले, त्यो खालको योजना उसले बनाएको हो। बङ्गलादेश र चाहिँ तपाईँको नेपाललाई गिजोल्ने त्यो छ र बिस्तारै बिस्तारै अहिले त्यो ढङ्गले प्रयोग गर्न त नसक्ला, तर मलाई लाग्छ इन्डियालाई पनि त्यो ढङ्गले यसले प्रयोग गर्छ। किन भन्छ भने यो पछिल्लो कालमा यो ब्रिक्सबाट एसियोबाट इन्डिया धेरै टाढा भइसकेको छ। धेरै वक्तव्यहरू, धेरै चाहिँ तपाईँको प्रस्तावहरूमा इन्डियाले हस्ताक्षर गरेको छैन। हुँदाहुँदा अस्ति भएको एसियोको जो सुरक्षा स्तरका मान्छेहरूको बैठक भयो, त्यो बैठकमा चाहिँ एसियोका देशहरूले यो पहलगाम घटनालाई त्यो वक्तव्यमा सामेल गरेर मानेनन्। त्यसपछि इन्डियाले त्यसमा सही नगरिकन निस्किएको छ। त्यस कारणले अब यो सबै घटनाक्रम हेर्दा त्यो भनेको त अमेरिकासँग निकटता हो, जति लात हाने पनि इन्डियनहरू त्यहाँबाट मुक्त हुने हालतमा छैनन्।
हजुर हजुर।
त्यस कारणले अहिले बङ्गलादेश, इन्डिया र नेपाल चीन विरुद्धको गतिविधि गर्ने ठाउँ अहिले यिनै हुन् र त्यसमा पनि तपाईँको नेपाल उनको आँखामा धेरै चाहिँ परेको जस्तो मलाई लाग्छ। तिब्बतसँग सिधै सिमाना जोडिएको कारणले यी बङ्गलादेश र चाहिँ तपाईँको के अरे चाहिँ बङ्गलादेशमा विरोधाभास छ, सेना र युनुसको भूमिकामा विरोधाभास देखिन्छ। अब इन्डियाले जोखिम धेरै मोल्नुपर्छ होइन, इन्डिया त्यो जोखिम मोल्दाखेरि रुससँगको सम्बन्ध कुरो आउँछ, वैश्विक दक्षिणको नारा कुरो त्यहाँभित्र भूमिकाको कुरो आउँछ। इन्डियालाई प्रयोग गर्ने र त्यो निशानामा चाहिँ नेपालै पार्ने खालको खेलबाट यिनीहरू जान सक्ने सम्भावना।